नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। पोखराको पहिलो dedicated pain clinic पोखरा पेन केयर सेन्टरमा रहेका छौँ। महेन्द्रपुल एनबी कम्प्लेक्समा रहेको छ पोखरा पेन केयर सेन्टर। यहाँ दुखाइ व्यवस्थापन गरिन्छ। विभिन्न प्रकारका तपाईँमा भएका विभिन्न किसिमका दुखाइलाई यहाँ म्यानेजमेन्ट गर्ने गरिन्छ र विशेष गरी चाहिँ तपाईँको शरीरमा भएका विभिन्न किसिमका ढाड तथा नसाजन्य समस्या, त्यसै गरी विभिन्न किसिमका तपाईँलाई दुखाइ छ भने पोखरा पेन केयर सेन्टरमा तपाईँ आउन सक्नुहुनेछ। र आज हामी विशेष गरी ढाड तथा कम्मर दुखाइको सम्बन्धमा कुरा गर्नेछौँ र यदि तपाईँलाई लगातार ढाड दुख्ने समस्या छ अथवा तपाईँले गम्भीर ढाड दुखाइको महसुस गरिरहनु भएको छ भने तपाईँ चिकित्सकको परामर्श लिन सक्नुहुनेछ। र ढाड दुखाइ हाम्रो दैनिक जीवनमा चाहिँ एकदमै अप्ठ्यारो बनाइरहेको छ। हाम्रो दैनिक जीवनलाई चाहिँ अलिकति अस्तव्यस्त बनाउने गर्दछ। पछिल्लो समयमा धेरै ढाड दुखाइका बिरामीहरू पनि बढ्दो क्रममा रहेका छन्। यसै सन्दर्भमा आज हामी कुरा गर्नेछौँ र कुराकानी गर्नका लागि पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। हजुर, ठिक छ।
डाक्टर साहब, यो ढाड र कम्मरको दुखाइकोमा आज हामी कुराकानी गर्छौँ र विशेष गरी चाहिँ यो ढाड दुखाइ सम्बन्धमा कुरा गर्नुपर्दा धेरै बिरामीहरूले चाहिँ हामीले भोगेको चाहिँ ढाड वा कम्मर दुख्ने समस्या धेरैले भोगिरहेका हुन्छन् र दुखाइ पनि त्यही अनुसारको भइरहेको हुन्छ पछिल्लो समय। यो ढाड दुखाइलाई कम गर्नका लागि, ढाड दुखाइको सही व्यवस्थापन गर्नका लागि हामीले कसरी म्यानेजमेन्ट गर्नुपर्छ अथवा यो पेनलाई कसरी म्यानेजमेन्ट गर्नुपर्छ? अर्को कुरा, यो ढाड र कम्मर दुखाइ भनेको के हो, यो कसरी हुन्छ सर?
अब हाम्रो यो दुखाइ क्लिनिकमा आउने एकदम मेजोरिटी धेरै जसो मानिसहरू चाहिँ ढाड दुखाइको समस्या लिएर आउनुहुन्छ होइन, ब्याक पेन भनौँ। त्यसमध्ये पनि तल्लो पिठको दुखाइ, जसलाई हामी लो ब्याक पेन भनेर भन्छौँ, यो कम्मरको तल्लो भागमा हुने दुखाइ चाहिँ एकदमै अत्याधिक मात्रामा छ। कतिपय मान्छेहरूलाई माथिल्लो ढाडको माथिल्लो भागमा पाताहरूको बिचमा दुख्ने दुखाइ पनि एकदम कमन छ। जस बेसिकली यो कम्मर र ढाडको दुखाइ चाहिँ हामीले क्लिनिकमा हेर्ने बिरामीहरूमध्येमा लगभग लगभग तपाईँको 40 देखि 50% मान्छेहरूलाई त्यो दुखाइ नै हुन्छ, एकदमै कमन छ। अब यो ढाड दुख्ने चाहिँ समस्या प्रमुख हुनुको कारण चाहिँ धेरै छन् होइन। ढाड दुख्ने कारणहरू चाहिँ तपाईँ राम्रोसँग बस्ने, हिँड्ने, डुल्ने जुन पोस्चर भन्छौँ हामी, यो हाम्रो स्पाइनल कर्डमा चाहिँ त्यो दबाबहरू उत्पन्न हुन थाल्छ। हामीले राम्रोसँग पोस्चर मिलाएनौँ, बस्दाखेरि कक्रक्क परेर बस्ने, धेरै बेर निहुरेर कामहरू गर्ने। अब आजभोलि त अफिस बेस्ड कामहरू धेरै हुन्छ, कुर्सीमा लामो समय बस्ने, कम्प्युटरमा, ल्यापटपमा, मोबाइलमा निहुरेर कामहरू गर्ने, ड्राइभिङ गर्ने र उचित व्यायामहरूको कमीहरू, यसले गर्दाखेरि चाहिँ यो पोस्चर रिलेटेड ब्याक पेन एकदम कमन छ। अर्को चाहिँ व्यायामको अभावले गर्दाखेरि चाहिँ हाम्रो शरीरको ढाड वरिपरको मांसपेशी लिगामेन्टहरू चाहिँ तन्दुरुस्त नरहने अथवा बलियो नहुने कारणले गर्दाखेरि पनि ढाडको दुखाइ हुन्छ भने अर्को कारणहरू चाहिँ खेलकुद गर्दाखेरि अथवा कुनै काम गर्दाखेरि बिना स्ट्रेचिङ हतार हतारमा गरियो भने चाहिँ ढाडको मांसपेशीहरूमा तनाव उत्पन्न हुने अथवा त्यहाँ भएका लिगामेन्टहरूमा स्ट्रेन हुने पनि हुन्छ। र त्यो लगायत चाहिँ अब विभिन्न किसिमको अरू समस्याहरू हुन्छ, जस्तै चाहिँ डिस्कमा हुने कमजोरीले गर्दाखेरि, जसलाई हामी चाहिँ इन्टरभर्टिब्रल डिस्कको डिजेनेरेटिभ डिजिज अथवा इन्टरनल डिस्क डिस्ट्रप्सन भन्ने प्रक्रिया हुन्छ, जसमा चाहिँ तपाईँको ढाडको हड्डीहरूको बिचको कुरकुरे हड्डीहरू बिस्तारै कमजोर हुने हुन्छ। त्यस्तै विभिन्न किसिमका जोर्नीहरू हुन्छन्, फेसेट जोइन्ट, स्याक्रोआइलियाक जोइन्ट, त्यो जोइन्टहरूमा दबाब उत्पन्न हुने हुन्छ। त्यस्तै गरेर ढाडको हड्डी, कुरकुरे हड्डीहरू कमजोर बनाउने किसिमको बाथ रोग हुन्छ, जसलाई हामी एक्जियल स्पोन्डाइलो आर्थ्रोपेथी भन्छौँ। यसरी विभिन्न किसिमको कुराहरू, विभिन्न किसिमका रोगहरू, सामान्य जीवनयापनका कतिपय कुराहरू, पोस्चर नमिलाउने, व्यायाम नगर्ने, अत्याधिक मात्रामा तौल होइन, डेली एक्टिभिटिजहरू जसले हाम्रो ढाडमा तनाव उत्पन्न गराउन सक्छ, यस्तो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ ढाडको दुखाइ हुन्छ। त्यसैले ठ्याक्कै यो मात्र कारण भन्ने हुँदैन। ढाडको दुखाइको प्रमुख कारणहरू एकदमै धेरै छन् र कुन चाहिँ कारणले चाहिँ तपाईँको दुखाइ आइरहेछ त्यस्तो खाले पेन जेनेरेटर्सहरू चाहिँ हामी आइडेन्टिफाई गर्छौँ र त्यो कारण अनुसार चाहिँ अनि यो ढाड दुखाइको चाहिँ हामीले उपचार गर्छौँ।
र यहाँले लामो समयदेखि, विगत लामो समयदेखि चाहिँ यो पेन म्यानेजमेन्टमा काम गर्दै आउनुभएको छ। धेरै बिरामीहरूलाई पनि हेरिरहनु भएको छ, धेरै बिरामीसँग पनि कन्सल्टेन्ट र परामर्श पनि दिइरहनु भएको छ। र विशेष गरी यो पोखरा र आसपासका क्षेत्रबाट आउने बिरामीहरू, विशेष गरी यो कम्मर दुखाइका बिरामीहरू यहाँले कस्तो पाउनु भएको छ र कम्मर के कारणले दुख्यो यहाँले पाउनुभयो? अघि नै भने जस्तो जीवनशैली अथवा अस्वस्थकर जीवनशैलीका कारणले कम्मर दुखाइ हुन्छ या अन्य कारणले के पाउनु भएको छ उपचार गर्ने क्रममा, यो पनि जानकारी गराइदिनु न।
अब हाम्रो यो क्लिनिक विगत हामीले 6-7 वर्षदेखि यो दुखाइ रोगको सेवा दिइरहेको छु मैले। यो हाम्रो पहिलो दुखाइ रोगको क्लिनिक हो काठमाडौँ बाहिर होइन। त्यसै गरी काठमाडौँमा पनि हाम्रो पहिलो, नेपालकै पहिलो दुखाइ रोगको क्लिनिक, यसरी हामीले दुखाइ रोग सुरु गरेको। र पोखरामा चाहिँ जतिखेर मैले यो दुखाइ रोगको को उपचार पद्धति सुरु गरेँ। म आफै पनि दुखाइ रोग विशेषज्ञ भएर त्यतिखेर चाहिँ नि पोखरामा यो रोगको बारेमा दुखाइ रोग सम्बन्धी कसैलाई पनि त्यति जानकारी थिएन होइन, दुखाइ रोगको पनि चिकित्सकहरू हुन्छ भनेर। र आजको दिनमा हामीले लामो समयसम्म यो सेवा दिइरहेपछि अहिले धेरैजना मान्छेलाई थाहा छ। जति बेला मैले दुखाइ रोगको हाम्रो यो क्लिनिक सुरु गरेर उपचार गर्थेँ त्यतिखेर पोखरामा दुखाइ रोग विशेषज्ञ कोही पनि हुनुहुँदैन थियो होइन, म एकजना मात्र थिएँ। तर अहिले त धेरैजना हुनुहुन्छ। र हाम्रो क्लिनिकमा यो हाम्रो पोखरा पेन केयर सेन्टरमा जति पनि बिरामीहरू आउनुहुन्छ ढाड दुख्ने, त्यसमा चाहिँ उमेर समूह अनुसार पनि दुखाइ रोगको विभिन्न कारणहरू छ होइन। जस्तै जवान मान्छेहरूमा आजभोलि त तपाईँको 12-13 वर्षदेखिको उमेरदेखिको बच्चाहरूले पनि ढाड दुख्यो भनेर आइरहेको छ होइन। अब त्यस्तो खालेहरू उनीहरूको चाहिँ नि ब्याग बोकेर धेरै आजकल धेरै किताबहरू धेरै कापीहरू बोक्ने चलन छ होइन, यो गदालाई भारी बोका जस्तो। सम्भवतः अब हामी जतिखेर स्कुल पढ्थ्यौँ त्यतिखेर हामीले त्यस्तो गह्रौँको किताबहरू कापीहरू बोकेर हिँड्ने मलाई त्यति याद छैन। तर आजभोलि चाहिँ एकदम अत्याधिक मात्रामा बच्चाहरूलाई यो कापी किताबहरू बोकाउने चलन छ, जसले गर्दा कलिलै उमेरमा पनि बच्चाहरूको पोस्चर बिग्रिँदै जाने होइन, त्यसको दिनभरिको थकान हुन्छ। बेलुका गह्रौँको किताब कापीहरू बोकेर घर आउँदाखेरि बच्चाहरूको कम्मरमा त्यसले चाहिँ तनाव उत्पन्न गर्छ। उचित मात्रामा पानीहरू खाँदैनन् बच्चाहरू, सानै बच्चादेखि 4-5 क्लासको बच्चाहरूको भारी गह्रौँको छ आजभोलि। त्यसैले कलिलो उमेरकै बच्चाहरूलाई पनि, सानो सानो बच्चाहरूलाई पनि ढाड दुख्ने पिठी दुख्ने समस्याहरू धेरै देखिएको छ। त्यसै गरेर वयस्क उमेरको बच्चाहरूलाई ढाड दुख्ने प्रमुख कारणहरू चाहिँ एउटा बाथरोग हो। पारिवारिक रूपमा बाथरोग छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ कम्मरको हड्डीहरू, कम्मरको डिस्कहरूमा चाहिँ नि असर पुऱ्याउँछ, सँगसँगै लिगामेन्टहरूलाई पनि कमजोर बनाउँछ। एक्जियल स्पोन्डाइलो आर्थ्रोपेथी भन्छौँ, त्यसको एउटा भेरिएन्टले चाहिँ यो ढाडलाई चाहिँ कमजोर बनाउने हुन्छ। त्यसै गरेर चाहिँ यो कम उमेर वयस्क उमेरको यङ अडल्टहरूमा चाहिँ नि तपाईँको इन्टरनल डिस्क डिस्ट्रप्सन अथवा यो कम्मरको जुन इन्टरभर्टिब्रल डिस्कहरू हुन्छ, जसलाई हामी डिस्क भन्छौँ, यो डिस्कहरू बिस्तारै कमजोर हुँदै खिने जाने र डिस्कहरू च्यातिने फाटिने जस्तो प्रक्रियाहरू हुन्छ, त्यो कमन रहन्छ। र गह्रौँको सामानहरू उचाल्ने, जिम गर्ने, तपाईँको कन्ट्याक्ट स्पोर्ट्सहरूमा आबद्ध हुने व्यक्तिहरू, त्यस्तै लडेर चोटपटक लागेर पनि यो डिस्कोजेनिक पेनहरू एकदम कमन फ्याक्टर हो होइन। त्यसै गरेर यो उमेर समूह अनुसार यसरी फरक पर्दै जाने भयो। र मांसपेशीहरूमा तनाव उत्पन्न हुने, लिगामेन्टमा स्ट्रेन हुने, अफिसमा धेरै बेर लामो समयसम्म कुर्सीमा बसेर काम गर्ने, गाडी चलाउने, धेरै बेर कुर्सीमा बसेर कम्प्युटर ल्यापटपहरूमा काम गर्ने, ब्याङ्कमा काम गर्ने, आइटीमा काम गर्ने, यस्तो खाले जुन एउटा उमेर समूहको मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो डिस्को पेन सँगसँगै यो फेसेट जोइन्ट को पेन पनि एकदम कमन हुन्छ। त्यस्तै गरेर बुढेसकालमा अलिकति तपाईँको 60 वर्ष काटेपछिको मान्छेहरू र महिलाहरूको हकमा चाहिँ यो मेनोपज अथवा महिनावारी बन्द भएको महिलाहरूलाई चाहिँ नि तपाईँको हड्डीहरू खिने प्रक्रिया सुरु हुन्छ, जसलाई चाहिँ हामी डिजेनेरेटिभ प्रोसेस भन्छौँ। र त्यो डिजेनेरेटिभ टाइपको ब्याक पेन चाहिँ कमन छ, जसमा चाहिँ मुख्यतया फेसेट जोइन्टहरू खिने, स्याक्रोआइलियाक जोइन्ट भन्छौँ, त्यो खिने हुन्छ। र कमन यङ एजमा चाहिँ स्याक्रोआइलियाक जोइन्टबाट आउने जुन एसआई जोइन्टको दुखाइको प्रमुख कारण चाहिँ बाथरोग रहन्छ भने अलिकति बुढेसकालमा र वयस्कहरूलाई चाहिँ नि तपाईँको डिजेनेरेसन, यो खिने अथवा एउटै प्रक्रिया लामो समयसम्म गर्ने, जस्तै निहुरेर गह्रौँको कामहरू गरिराख्ने, गह्रौँको भारी बोक्ने, ढाडमा लामो समयसम्म भाग भरेर भारी बोकेर उकालो ओह्रालो हिँड्ने, त्यस्तो प्रकृतिको काम गर्ने मान्छेहरूलाई चाहिँ यस्तो दुखाइ हुन्छ। त्यसैले कारण पनि उमेर समूह अनुसार, आफ्नो जीवनयापन गर्ने शैली अनुसार, आफ्नो काम अनुसार होइन, र भित्री भएको अरू कुनै रोग अनुसार चाहिँ यसरी विभिन्न किसिमको कारणहरू हुन्छन् ढाड दुख्ने समस्या होइन। र त्यसमध्येमा धेरै जसो बिरामीहरू चाहिँ हामीले भेटेको चाहिँ डिस्कोजेनिक ब्याक पेनको बिरामीहरू चाहिँ एकदम कमन छ। र ढाडमा जुन डिस्क तपाईँको च्यातेर डिस्क बाहिर निस्केर त्यसले तपाईँको ढाडमा नसा बस्ने घरहरू साँघुरो बनाउने, मेरुदण्ड बस्ने घर साँघुरो बनाउने अथवा नसाहरू च्यापिने र त्यो दुखाइ ढाडमा मात्र नभएर तपाईँको खुट्टातिर जाने, पैतालातिर जाने, ढाडहरूमा झमझम, ढाड खुट्टाहरूमा चाहिँ झमझम गर्ने, करेन्ट लाए जस्तो हुने, सिस्नुले पोलाए जस्तो हुने, यस्तो खाले लक्षणहरू लिएर आउने बिरामीहरू पनि धेरै हुनुहुन्छ। त्यस्तै गरेर गर्दनको कुरकुरे हड्डी खिएर, गर्दनको डिस्क खिएर यो दुइटै हातहरू झमझम गर्ने, हातहरू गह्रौँ हुने होइन, हातमा सिल्का हान्ने, धेरै बेर निहुरेर कामहरू गऱ्यो भने, केही बेर हिँड्यो भने खुट्टाहरू गले जस्तो महसुस हुने, यस्तो खाले नसा जन्ने समस्याहरू लिएर पनि आउनुहुन्छ ढाडको दुखाइ। त्यसैले ढाडको दुखाइ लामो समयसम्म भयो भने डिस्कमा धेरै नै दबाब उत्पन्न भएर डिस्क धेरै च्यातिएर बाहिर जान थाल्यो, प्रोल्याप्स भयो भने चाहिँ तपाईँको ढाडको नसाहरू च्यापिने पनि हुनसक्छ। यसरी चाहिँ विभिन्न कारणहरू हुन्छन् र मान्छेले कसरी प्रेजेन्ट गर्नुहुन्छ, कुन चाहिँ समस्या लिएर आउनु भएको छ त्यसलाई हामी बिरामीसँग कुरा गर्छौँ, उहाँको दुखाइको बारेमा हामी सोधपुछ गर्छौँ, त्यसपछि हामी बिरामीलाई जाँच्छौँ होइन। त्यो जाँचेपछि के चाहिँ कारण हो त दुखाइको, त्यो कारण पत्ता लगाएपछि अनि चाहिँ पेन, जुन चाहिँ पेन जेनेरेटर चाहिँ प्रमुख कारण हो दुखाइको, अनि त्यो अनुसार चाहिँ अनि हामीले उपचार गर्छौँ अनि त्यसपछि बिरामीलाई राहत हुन्छ।
पछिल्लो समयमा युवाहरूदेखि वृद्धहरूसम्म पनि यो ढाडको समस्या अथवा नसा च्यापिने समस्याहरू एकदमै जटिल बन्दै गइरहेको छ। धेरैलाई यो समस्या देखिरहेको छ र विशेष गरी यो ढाडमा नसा च्यापिँदा प्रारम्भिक लक्षणहरू कस्तो देखिन्छ र धेरै बिरामीहरूले चाहिँ ढाडको नसा च्यापिए पनि विभिन्न किसिमका औषधिहरू बजारमा खाइरहनु भएको छ, डाक्टरको परामर्श नलिकन खाने बानी पनि रहेको छ र यसका लक्षणहरू कस्तो हुन्छ अथवा यो अलिकति लामो समयसम्म निरन्तरता, यो दुखाइले निरन्तरता पायो अथवा उपचार भएन भने यसले कस्ता खालको जटिलता ल्याउन सक्छ, यो पनि जानकारी गराइदिनु न।
अब हाम्रो यो ढाडमा नसा च्यापिने भन्ने चाहिँ एकदमै यो सरल भाषामा भन्दाखेरि जति सरल सुनिन्छ होइन, ढाडमा नसा च्यापिने कारणहरू धेरै हुन्छन् र कुन चाहिँ ठाउँमा कस्तो ठाउँमा नसा च्यापिन्छ त्यो पनि धेरै, तर प्रमुख कारण चाहिँ हाम्रो डिस्क रहेको छ। जसरी अब देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एउटा मानिसको मेरुदण्डको नमुना हो, जसमा चाहिँ यसरी छाती, घाँटीमा, छातीमा, ढाडमा यो हड्डीहरू रहन्छन् र यसरी हड्डीहरू एक आपसमा बिचमा यो इन्टरभर्टिब्रल डिस्कले चाहिँ यिनीहरूलाई चाहिँ छुट्याएर राखेको हुन्छ र यो हड्डीहरूबाट चाहिँ दुइटै यो हाम्रो मेरुदण्डबाट चाहिँ नसाहरू निस्किन्छन्। त्यहाँभित्र चाहिँ हाम्रो स्पाइनल कर्ड जुन मेन मेरुदण्ड चाहिँ यहाँभित्र हड्डीको केजभित्र रहन्छ, त्यसलाई प्रोटेक्ट गरेको हुन्छ र त्यहाँबाट यसरी नसाहरू जोडीमा निस्किन्छन् हरेक लेभलबाट होइन। यसरी चाहिँ अब यो नसा कहाँ च्यापिन सक्छ? तपाईँको डिस्कमा समस्या भयो भने यो डिस्क पछाडिपट्ट गयो भने यो नसाहरू यो फोरामेनहरूमा च्यापिने हुनसक्छ। यो नसा निस्किने ठाउँ हुन्छ जसलाई हामी रिसेस भन्छौँ, यहाँ च्यापिन सक्छ। त्यसै गरेर डिस्क सँगसँगै यहाँ लिगामेन्टहरू हुन्छ, त्यो लिगामेन्टहरू फोल्ड भएर मेन मेरुदण्ड बस्ने घरमा जसलाई हामी चाहिँ स्पाइनल कनाल भन्छौँ त्यसमै कम्प्रेसन भएर मेन मेरुदण्डै च्यापिएको हुनसक्छ। अथवा तपाईँको यो फेसेट जोइन्टहरू घर्षण भएर यो जोइन्ट स्पेस सानो भएर त्यसले तपाईँको नसाहरू च्यापिएको हुनसक्छ। त्यसैले यो नसा च्यापिने धेरै कारणहरू हुन्छन् र कुन चाहिँ ठाउँमा के कारणले नसा च्यापिएको छ भन्ने कुरा चाहिँ नि यो हामीले विभिन्न किसिमको रेडियोलोजिकल इन्भेस्टिगेसनहरू, एमआरआई विशेष त त्यो सेन्सिटिभ हुन्छ होइन। त्यस्तै गरेर जाँच गरेर पनि नसा च्यापियो नच्यापिएको चाहिँ बिरामीको लक्षण अनुसार धेरै जसो जब ढाडमा नसा च्यापिन थाल्छ तब ढाडको दुखाइ चाहिँ ढाडबाट खुट्टातिर सर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको जटिलता अनुसार सामान्य रूपमा बस्दा उठ्दा झमझम गर्ने, धेरै लामो समय बस्यो, धेरै लामो समय उभियो भने डिस्कमा दबाब उत्पन्न भएर दुख्नेदेखि लिएर फेसेट जोइन्टको हकमा चाहिँ तपाईँहरू बसेर उठ्ने बेलामा, सुतेको बेलामा कोल्टे फर्ने बेलामा गाह्रो हुन जान्छ भने तपाईँको मेन मेरुदण्ड बस्ने घर साँघुरो भएको छ भने केही पाइला चाल्ने बित्तिकै खुट्टा थाक्ने, खुट्टा गरुङ्गो हुने, खुट्टा सुन्नु हुने, लाटो हुने होइन। र जटिल अवस्थामा चाहिँ जब खुट्टाहरूमा छोएको थाहा नपाउने, खुट्टा गरुङ्गो हुने, लुलो हुने, दिसा पिसाबहरू कन्ट्रोल गर्न नसक्ने यस्तो जटिल अवस्था पनि हुनसक्छ। र लामो समयसम्म धेरै नै बेसरी तपाईँको स्पाइनल कर्डमा नसा च्यापियो भने तपाईँको प्यारालाइसिससम्म हुनसक्छ। त्यसैले कुन चाहिँ अवस्थामा बिरामी छ त्यो अनुसारको उपचार पद्धति पनि धेरै हुन्छ। विशेष त डिस्कोजेनिक पेन अथवा ढाडमा कुनै किसिमको नसामा दबाब उत्पन्न भएको छ भने जीवनशैलीमा परिवर्तन, व्यायामहरू, फिजियोथेरापी र सामान्य औषधि उपचारबाट पनि लगभग 70 देखि 80% बिरामीहरूलाई राम्रो हुन्छ। त्यसरी नभएको बिरामीहरूलाई चाहिँ हामी विभिन्न किसिमको मिनिमल इन्भेजिभ पेन इन्टरभेन्सन्सहरूको सहायता लिन्छौँ होइन। जसमा चाहिँ नि तपाईँको कुन चाहिँ कारणले नसा उत्पन्न भएको छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ मिनिमल इन्भेजिभ पद्धतिहरूको प्रयोग गरेर डिस्कहरू सुकाउनलाई हामीले ओजोन न्युक्लियोलाइसिसहरू गर्ने, रेडियो फ्रिक्वेन्सी एब्लेसन गरेर तपाईँको नसा च्यापेको ठाउँमा त्यो जुन नसाको करेन्टको प्रवाहलाई बन्द गर्ने, नसा च्यापिएको ठाउँ वरिपरि सुजन छ भने हामी त्यसलाई न्युरोप्लास्टी भन्छौँ। न्युरोप्लास्टी भन्ने पद्धति गरेर त्यसलाई अलिकति रिड्युस गर्ने गर्न सक्छौँ। तर जुन चाहिँ बिरामीको चाहिँ एकदमै धेरै जटिलता भएको छ, खुट्टामा सामान्य रूपमा झन्झन गर्ने मात्र नभएर हिँड्दा चालमा गोलमाल हुने, तपाईँको दिसा पिसाब गर्न समस्या हुने, बस्दा उठ्दा दिसा गर्ने ठाउँ पिसाब गर्ने ठाउँमा सधैँ झन्झन गर्ने छ भने चाहिँ यसलाई चाहिँ हामी रेड फ्ल्याग भन्छौँ र यस्तो खाले बिरामीहरूलाई चाहिँ हामीले चाहिँ नि शल्यक्रिया गर्ने सल्लाह दिन्छौँ। हामीले चाहिँ स्पाइनल सर्जन अथवा न्युरो सर्जन डाक्टर साहबहरूसँग परामर्श गरेर तपाईँको चाहिँ अपरेसनबाट चाहिँ त्यो डिस्कलाई निकाल्नुपर्ने अथवा स्पाइनल कर्डमा कम्प्रेसन छ भने डिकम्प्रेसन गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले रोगको अवस्था, रोगको जटिलता र कस्तो किसिमको के कारणले नसा च्यापिएको छ, कस्ता किसिमका लक्षणहरू छन्, जटिलताहरू के के छ बिरामीमा, त्यो हेरेर चाहिँ हामीले यसरी सामान्य व्यायामहरू, जीवनशैलीमा परिवर्तन, औषधिहरूदेखि लिएर minimal invasive pain and spine इन्टरभेन्सन्सहरू हुन्छन् र जटिल केसमा चाहिँ हामीले शल्यक्रिया नै गर्नुपर्ने बिरामीहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले शल्यक्रिया गर्ने सल्लाह दिएर त्यही अनुसार चाहिँ हामीले बिरामीलाई परामर्श गर्छौँ। यसरी चाहिँ यो समग्र रूपमा भन्दाखेरि चाहिँ यो मल्टिमोडल अप्रोच हुन्छ ढाड दुख्ने बिरामीहरूको होइन। त्यसैले जीवनशैलीमा परिवर्तन ल्याउने, व्यायाम, फिजियोथेरापी, औषधि उपचार र सामान्य प्रोसिजर्सहरू, अलिक जटिल अवस्थामा चाहिँ अब अपरेसनै गर्नुपर्ने र कतिपय अवस्थामा अपरेसन गरिसकेपछि पनि दुखाइ भएको बिरामीहरू पनि आउनुहुन्छ। त्यस्तो बिरामीहरूलाई पनि हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसन, न्युरोप्लास्टी जस्ता अत्याधुनिक प्रविधिको यो ले चाहिँ विगत 5-6 वर्षदेखि मैले उपचार गर्दै आइरहेको छु र धेरै बिरामीहरूलाई यसबाट धेरै राहत पनि पाउनु भएको छ। यसरी विभिन्न पद्धतिहरू हुन्छन्। यसरी चाहिँ हामीले बिरामीलाई उपचार गर्छौँ।
कम्मर वा ढाडको दुखाइ महिला पुरुष दुवैलाई हुन सक्छ। यद्यपि महिला र पुरुष बिचमा कसलाई बढी चाहिँ अलिकति यो रोगले सताउने गर्छ, कसलाई धेरै बढी पीडा हुन्छ?
अब यो ढाडको दुखाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि उमेर अनुसार, काम अनुसार, जीवनशैली अनुसार परिवर्तन हुने हुनाले चाहिँ यो चाहिँ दुइटै एज ग्रुपमा बढी भयो भने विशेष गरी महिलाहरूमा बढी देखिन्छ, किनकि महिलाहरूको शारीरिक बनावट, उहाँहरूको जुन मासिक रूपमा हर्मोनल चेन्जेसहरू र धेरै जसो घरायसी काममा इन्भल्भ हुने महिलाहरूलाई चाहिँ घरको सामान्य कामहरू गर्दाखेरि पनि निहुरेर साफसफाइ गर्ने कामहरू यता यति कामहरू गर्दा ढाडमा दबाबहरू भइराख्ने हुन्छ। तर पुरुषहरूलाई पनि धेरै बेर लामो समय कुर्सीमा बसेर काम गर्ने पुरुषहरू, ड्राइभिङ गर्ने पुरुषहरू, IT ब्याङ्कमा काम गर्ने पुरुषहरू सबैलाई यो हुनसक्छ। तर विशेष गरेर चाहिँ हर्मोनल चेन्जले गरेर चाहिँ एउटा सर्टेन एज ग्रुपको महिलाहरूलाई बढी हुने र विशेष गरी जब महिनावारी बन्द हुन्छ त्यसपछि चाहिँ महिलाहरूमा चाहिँ अत्याधिक मात्रामा लिगामेन्टहरू कमजोर हुने, फेसेट जोइन्टहरू खिने प्रक्रियाहरू सुरु हुन्छ। त्यसैले पोस्ट मेनोपजल चाहिँ अर्ली लगभग लगभग तपाईँको 45 देखि 50 वर्षको उमेरको हाराहारीमा चाहिँ महिलाहरूलाई अत्याधिक मात्रामा बढी हुन्छ। यङ उमेरको मान्छेहरूमा चाहिँ केटाहरूमा बढी हुन्छ होइन, जस्तो कि 18, 19, 20, 21 इयर्समा चाहिँ स्पोर्ट्स रिलेटेड इन्जुरी, जिम गर्दाखेरि वेट गर्दा, कन्ट्याक्ट स्पोर्ट्सले गर्दाखेरि, दौडिने उफ्रिने यस्तो एक्टिभिटी रिलेटेड, पोस्चर रिलेटेडहरूमा चाहिँ नि त्यो एज ग्रुपमा चाहिँ पुरुषहरूमा बढी छ भने तपाईँको हर्मोनल चेन्जेसहरूले गर्दाखेरि लिगामेन्ट मांसपेशीहरूमा कमजोरी भएर व्यायामको अभावले गर्दा हुने चाहिँ महिलाहरूलाई बढी छ। त्यस्तै गरेर पेरिमेनोपजल पिरियडमा जब महिनावारी बन्द हुने एरियामा चाहिँ हर्मोनको कमी भएर यो डिजेनेरेटिभ प्रोसेस चाँडै स्टार्ट हुने पनि फेरि महिलाहरूमा छ र पछि बुढेसकालमा गएर चाहिँ धेरै जसो डिस्कको प्रब्लम भन्दा पनि डिजेनेरेटिभ आर्थ्रोपेथीहरू बढी आउँछ। त्यो चाहिँ लगभग लगभग तपाईँको 60-70 वर्ष काटेपछि चाहिँ लगभग लगभग समान रूपमा हुन्छ। यसरी विभिन्न एज ग्रुपमा चाहिँ कारणहरू अनुसार चाहिँ हुन्छ। तर समग्रमा हेर्दाखेरि वयस्कहरूलाई पनि, मिडल एजेड मान्छेहरूलाई पनि र बुढेसकालमा पनि र महिला पुरुष सबैलाई यो ढाड दुख्ने समस्या एकदमै धेरै छ। अनि र यसको कारणहरू पनि विभिन्न हुने गर्दछ होइन। त्यसैले तपाईँको पेसासँग सम्बन्धित हुन्छ, तपाईँको डेली एक्टिभिटीसँग सम्बन्धित हुन्छ, तपाईँले के कस्ता व्यायामहरू गर्नुहुन्छ, कस्तो खाले जीवनशैली तपाईँले अवलम्बन गर्नुहुन्छ, के कस्तो एक्टिभिटीहरूमा तपाईँ इन्भल्भ हुनु भइरहेको छ र तपाईँलाई अरू कुनै रोगहरू छ होइन, जस्तै बाथको रोग, चिनीको रोग, हर्मोन सम्बन्धी कुनै रोग छ भने अब त्यो विभिन्न कारणहरू हुनसक्छ। यसरी चाहिँ हामीले वर्गीकृत गर्छौँ।
धेरै बिरामीलाई चाहिँ पेन केयर वा पेन म्यानेजमेन्टबारे थाहा नहुन पनि सक्छ र पछिल्लो समय पोखरा पेन केयर सेन्टरले कस्तो पद्धति अपनाएर चाहिँ यो पेन म्यानेजमेन्ट गरिरहेको छ?
अब हामीले यो विगत लामो समयदेखि नै दुखाइको व्यवस्थापनको लागि चाहिँ नि सबै कुराहरू अवलम्बन गर्छौँ। हामीले जीवनशैलीमा परिवर्तन ल्याउने काउन्सिलिङ गर्छौँ, बिरामीहरूलाई फिजियोथेरापी गर्ने सल्लाह दिन्छौँ, औषधिहरूको पनि प्रयोग गर्छौँ र मिनिमल इन्भेजिभ पेनको प्रोसिजर्सहरू हुन्छ जसमा हामीले चाहिँ ढाड दुखाइको लागि डिस्कोजेनिक पेन, यदि तपाईँको डिस्क ड्यामेज भएर दुखाइ भएको छ भने चाहिँ नि त्यसलाई गर्ने उपचार पद्धतिहरू फरक हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ तपाईँको डिस्क रिलेटेड ओजोन ग्यासको प्रयोग गरेर डिस्कको हाइड्रेसन कम गर्ने अथवा डिस्कलाई सुकाउने र बाहिर निस्केको डिस्कलाई खुम्चाउने पद्धतिहरू गर्छौँ। डिस्क अलिकति बाहिर निस्केर नसामा च्यापिएको छ भने चाहिँ हामीले चाहिँ न्युरोप्लास्टीहरू गर्छौँ अथवा डिस्कले दबाब उत्पन्न गरिरहेको छ र त्यो नसामा त्यति धेरै दबाब भइसकेको छैन भने हामीले चाहिँ नि रेडियो फ्रिक्वेन्सी एब्लेसनको प्रयोग गरेर डिस्कलाई पनि सुकाउँछौँ होइन। त्यसैले बायोक्लोप्लास्टी पनि भन्छ जसलाई। यस्तो किसिमको एकदम स्पेसलाइज पद्धतिहरू युज गर्छौँ डिस्कको हकमा। त्यस्तै यदि तपाईँको फेसेट जोइन्टबाट दुखाइ आएको छ भने हामीले फेसेट जोइन्टकै दुखाइ लाने नसाहरूलाई रेडियो फ्रिक्वेन्सी एब्लेसन गरेर उपचार गर्छौँ, जसलाई हामी मिडियन ब्रान्च ब्लक भन्छौँ। त्यसैले तपाईँको स्याक्रोआइलियाक जोइन्टबाट दुखाइ आइरहेको छ भने स्याक्रोआइलियाक जोइन्टमा इन्जेक्सन लगाउने अथवा स्याक्रोआइलियाक जोइन्टको दुखाइ लाने नसाहरूलाई रेडियो फ्रिक्वेन्सी एब्लेसन गरेर बन्द गर्छौँ। तपाईँको मेरुदण्ड बस्ने घर साँघुरो भएको छ अथवा तपाईँलाई पहिला कुनै अपरेसन गरिनु भयो ढाडको र फेरि पनि दुखाइ आएको छ भने चाहिँ हामीले त्यस्तो बिरामीहरूलाई चाहिँ न्युरोप्लास्टी गर्छौँ, रेडियो फ्रिक्वेन्सी एब्लेसन गर्छौँ होइन। र यसरी चाहिँ हामीले बिरामीको रोग अवस्था अनुसार विभिन्न किसिमको उपचार पद्धतिहरू अवलम्बन गर्छौँ। र जुन चाहिँ बिरामीहरूलाई चाहिँ रेड फ्ल्याग हुन्छ, जुन चाहिँ रेड फ्ल्याग चाहिँ हामीले सुरुमै छुट्याउँछौँ। हाम्रो यो पेन क्लिनिकमा एउटा बुझ्नुपर्ने के छ भन्दाखेरि दुखाइ रोगको क्लिनिकमा चाहिँ हामीले कुनै पनि किसिमको अक्युट पेन भने लडेर चोटपटक लागेर होइन, कुनै ट्रमा भएर तपाईँलाई भएको चोटपटकहरू, फ्र्याक्चरहरूको चाहिँ हामी यो दुखाइ क्लिनिकमा उपचार गर्दैनौँ। यो चाहिँ अक्युट पेन म्यानेजमेन्ट चाहिँ हस्पिटलमा गर्ने, त्योसँग ट्रमाको डाक्टर साहबहरू, अर्थोपेडिक डाक्टर साहबहरूले गर्नुहुन्छ। हामीले चाहिँ क्रोनिक पेन म्यानेजमेन्ट गर्छौँ र त्यो क्रोनिक पेन म्यानेजमेन्टमा चाहिँ रेड फ्ल्याग्सहरू हुन्छ, जस्तै इन्फेक्सन अथवा सङ्क्रमण भएको छ अथवा इन्फ्ल्यामेसनहरूले गर्दाखेरि भएको छ होइन, अथवा चोटहरू लगाएर भएको छ अथवा कुनै किसिमको ट्युमरहरू, क्यान्सरहरूले गर्दाखेरि दबाब उत्पन्न भएको छ होइन, र फ्र्याक्चरहरू रिलेटेड प्रब्लम छ भने यो चाहिँ हाम्रो रेड फ्ल्यागमा पर्छ र त्यस्तो खालेलाई चाहिँ हामीले उपचार गर्दैनौँ। त्यस्तोलाई चाहिँ हामी सम्बन्धित ठाउँमै जान आग्रह गर्छौँ र हाम्रो क्लिनिकमा प्रायः त्यस्तो खाले बिरामीहरू आउँदैन पनि। त्यसबाहेक क्रोनिक पेन म्यानेजमेन्टमा चाहिँ हाम्रो रेड फ्ल्याग एक्सक्लुड गरेपछि चाहिँ अनि हामीले बिरामीहरूलाई पेन जेनेरेटर आइडेन्टिफाई गर्छौँ र पेन जेनेरेटर अनुसार तपाईँको डिस्कको पेन छ, डिस्क च्यातिएर बाहिर निस्केको छ, नसा बस्ने घर साँघुरो भएको छ, नसाहरू च्यापिएको छ भने हामीले डिस्कलाई सुकाउनलाई ओजोन न्युक्लियोलाइसिसको प्रयोग गर्छौँ, रेडियो फ्रिक्वेन्सी एब्लेसन गर्छौँ, डिस्कभित्रै बायोक्लोप्लास्टी भन्ने पद्धति गर्छौँ। यसरी मैले विगत 6-7 वर्षदेखि यस्तो विभिन्न किसिमका एडभान्स प्रोसिजरहरू चाहिँ गर्दै आइरहेको छ। र तपाईँको हामीले कौडल न्युरोप्लास्टीदेखि लिएर ट्रान्सफोरामिनल न्युरोप्लास्टीहरू, रेडियो फ्रिक्वेन्सी एब्लेसन, विभिन्न किसिमको ओजोन न्युक्लियोलाइसिस जस्ता स्याक्रोआइलियाक जोइन्टको एब्लेसन, फेसेट जोइन्टको लागि चाहिँ मिडियन ब्रान्चको एब्लेसन गर्छौँ। र लिगामेन्टहरू स्ट्रेन भएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ पिआरपीको मद्दत गरेर तपाईँको ढाडको वरिपरि हुने लिगामेन्टहरूलाई चाहिँ हामीले मांसपेशी अथवा लिगामेन्टको स्ट्रेन छ भन्ने चाहिँ हामीले त्यही किसिमको गर्छौँ। र कुन विभिन्न ठाउँमा चाहिँ मसल प्लेनमा नसाहरू च्यापेको छ भने चाहिँ हामीले त्यसलाई हाइड्रोडाइलिटेसन गर्ने, त्यसलाई हामीले प्रोलोथेरापी गर्ने, पिआरपी थेरापी गर्ने अथवा रेडियो फ्रिक्वेन्सी एब्लेसन गरेर चाहिँ यसरी उपचार गर्छौँ।
जस्तो अहिले पेन केयरमा भित्रिएका नयाँ प्रविधिहरू, सुई र यो इन्टरभेन्सनल पेन म्यानेजमेन्ट कतिको सुरक्षित र प्रभावकारी छन् भन्ने कुरा पनि प्रश्न उठिरहेको छ। यहाँले लामो समयदेखि यही प्रविधिहरू अपनाएर चाहिँ बिरामीको उपचार गरिरहनु भएको छ र धेरै बिरामीहरूलाई चाहिँ सफल पनि भएको छ, यो विभिन्न किसिमका दुखाइ रोगबाट मुक्त पनि भएका छन्। यसलाई कसरी यहाँले बुझाउन सक्नुहुन्छ त? धेरै बिरामीहरूले चाहिँ अलिकति नबुझेको यो सन्दर्भमा यहाँले अलिकति प्रश्न पारिदिनु न।
यो कस्तो छ भन्दाखेरि यो जुन पनि minimal invasive pain and spine intervention प्रविधिहरू छ, यो चाहिँ तपाईँको यो स्पेसलाइज्ड प्रोसिजरहरू हुन्छ। यसको लागि चाहिँ विशेषज्ञता हासिल गरेको हुन्छ र तपाईँको अन्तर्राष्ट्रिय मापदण्डहरू हुन्छ, गाइडलाइन्सहरू हुन्छ, रिकमेन्डेसन्सहरू हुन्छ, त्यसमा आधारित भएर गर्ने हो होइन। जस्तै म एक दुखाइ रोग विशेषज्ञ हुँ, मैले तपाईँको इन्डियाको एकदमै फेमस संसारकै सबैभन्दा उत्कृष्ट दर्दिया the pain clinic भन्ने जुन ठाउँ हो त्यहाँबाट चाहिँ यो दुखाइ रोगको एक वर्ष कम्प्लिट फेलोसिप गरेको, त्यहीँ बसेर एक वर्ष मैले अध्ययन अध्यापन गरेर अनि अहिले म त्यही ठाउँमा फ्याकल्टीको रूपमा चाहिँ पढाउने कार्यमा पनि संलग्न छु होइन। त्यस्तै गरेर मैले यो अमेरिकामा World Institute of Pain WIP भन्ने हुन्छ र त्यहाँबाट चाहिँ एउटा स्ट्यान्डर्ड यो पेन प्र्याक्टिस कस्तो खाले पेनको इन्टरभेन्सन्सहरू चाहिँ गर्ने, कस्तो अवस्थामा गर्ने भनेर चाहिँ त्यसको लागि चाहिँ फेलोसिप हुन्छ, जसलाई चाहिँ FIPP भनेर भन्छौँ, फेलोसिप इन इन्टरभेन्सनल पेन प्र्याक्टिस भन्ने। सम्भवतः हाम्रो नेपालमा 3 या 4 जना मान्छेसँग मात्र त्यो डिग्री छ होइन। बाट वर्ल्ड इन्स्टिट्युट अफ पेनले हस्तान्तरण गरेको डिग्री हो, त्यो फेलोसिप हो। त्यो फेलोसिप गर्ने मान्छे यो पोखरामा चाहिँ म एकजना मात्रै छु अहिले होइन, गण्डकी प्रदेशमा, काठमाडौँ बाहिर भनौँ न म एकजना मात्रै छु। हामी नेपालभरिमा जम्मा 3 या 4 जना मात्र छौँ। त्यसरी यस्तो खाले हामीले अध्ययन गरेर रिसर्चहरू गरेर अलि विभिन्न किसिमको हामीले रिसर्च गरिरहेका छौँ। ढाड दुखाइमा, तपाईँको घुँडा खिने प्रक्रियामा, रिजेनेरेसन मेडिसिनमा होइन, यसरी हामीले रिसर्च अनुसन्धान गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा मेटा एनालाइसिसहरू गर्छौँ र हामीले त्यसमा आधारित भएर गर्ने यो सबै प्रक्रियाहरू सेफ छ। धेरै कुराहरू चेन्ज हुँदै आएको छ। अहिले हामीले पहिला जस्तो जुन कन्भर्जन रेट छ एकदम कम छ। जस्तै मेरो बिरामीहरू तपाईँले हेर्नुभयो भने अलमोस्ट 100जना बिरामीहरूमा हामीले जचायौँ भने तपाईँको एकदम रेयरली 4-5 जनालाई मात्र हामीले यस्ता खाले इन्टरभेन्सन्सहरू गर्छौँ। किनकि अहिलेको फार्माकोथेरापी, जीवनशैलीमा परिवर्तन, व्यायामहरू, फिजियोथेरापीको पनि एकदम इम्पोर्टेन्ट रोल रहन्छ होइन। त्यसैले इन्टरभेन्सन चाहिने बिरामीको सङ्ख्या पनि एकदम कम हुन्छ खासमा है। त्यो चाहिँ कस्तो हुन्छ भने दुखाइ रोग क्लिनिकमा चाहिँ हामीले त्यस्ता खाले इन्टरभेन्सन्सहरू युज गर्ने एकदमै लिमिटेड मान्छे हुन्छ, जसलाई औषधिले, व्यायामले, फिजियोथेरापीले निको भएन भने मात्र त्यस्तो बिरामीहरूलाई चाहिँ मैले अनि त्यसपछि इन्टरभेन्सन्सहरू गर्छौँ। त्यसमा पनि हामी सामान्य इन्टरभेन्सनबाट हेर्छौँ र पहिला डायग्नोस्टिक ब्लकहरू गर्छौँ होइन, इन्जेक्सन लगाएर निको भयो भएन, भयो भने चाहिँ अनि स्पेसलाइज रेडियो फ्रिक्वेन्सी एब्लेसन गर्ने, न्युरोप्लास्टिक गर्ने, अलिकति विशिष्ट किसिमको एडभान्स प्रोसिजरहरू चाहिँ गर्छौँ। त्यसैले चाहिँ यो प्रक्रियाहरू सबै एकदम सुरक्षित हुन्छ। यस्तो प्रक्रियाहरूको त्यस्तो कम्प्लिकेसन्स भन्ने कुरा त हरेक किसिमको मेडिकल फिल्डमा सबै कुरा हुन्छ। त्यो हामीले सबै बिरामीलाई भन्छौँ, तपाईँको रोग यस्तो किसिमको छ, यो यो प्रक्रिया गर्दा यस्तो यस्तो किसिमको जटिलताहरू आउन सक्छ, यस्तो यस्तो गाइडलाइन्सहरू छ, यस्तो यसरी गर्ने भनेर। अनि त्यसरी नै हामी बिरामीसँग सल्लाह गरेर नै अगाडि बढ्छौँ। र समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ यो minimal invasive pain and spine इन्टरभेन्सन्सहरू चाहिँ एकदम सेफ टेक्निक हो र यो चाहिँ अब स्पेसलाइज मान्छेहरूले नै गर्ने हो। मैले तपाईँलाई भनेँ नि, जुन दुखाइ रोगको अध्ययन अध्यापन भनेको चाहिँ तपाईँले एमडी गरिसकेपछि त्यसमा फेलोसिप गर्ने हो, जसमा तपाईँले हेर्न सक्नुहुन्छ मैले इन्डियाबाट दर्द The pain clinic भन्ने त्यहाँबाट एक वर्षको फेलोसिप गरेँ। त्यसपछि मैले फेरि दिल्लीमा इन्डियाकै सबैभन्दा famous Indian Pain and Spine Center भन्ने छ, त्यहाँबाट चाहिँ मैले minimal invasive pain and spine intervention र स्पाइन एन्डोस्कोपीको फेलोसिप गरेँ। त्यसै गरी मैले वर्ल्ड इन्स्टिट्युट अफ पेन अमेरिकाबाट चाहिँ नि यो FIPP भनेको जुन चाहिँ एकदम स्पेसलाइज संसारभरि नै मान्यता दिने डिग्री हो त्यो होइन, त्यस्तो खाले ट्रेनिङ्सहरू लगातार गरेर म अहिले लामो समयदेखि इन्डियाकै दर्दिया the pain क्लिनिकमा फ्याकल्टीकै रूपमा कार्यरत छु र अहिले मैले दुखाइको ट्रेनिङहरू गर्छौँ। हाम्रो नेपालमा नै अहिले हामीले विभिन्न डाक्टर साहबहरूलाई चाहिँ फेलोसिप प्रोग्राम सुरु गरेका छौँ। नेपालकै पहिलो दुखाइ रोगमा फेलोसिप हामीले हाम्रो काठमाडौँ नेपाल पेन केयर सेन्टरबाट सुरु गरेको र अहिले हामीले लगभग लगभग 20-30 जना दुखाइ रोग चिकित्सकहरू नेपालमै ट्रेनिङ गरेका छौँ। त्यसैले यसरी यो दुखाइ रोग पहिला जस्तो छैन। अहिले धेरैजना डाक्टर साहबहरूले दुखाइ रोगमा ट्रेनिङ गरेर सेवा दिइराख्नु भएको छ, धेरै बिरामीहरूले त्यसको सेवा पाइराख्नु भएको छ होइन। र अन्तर्राष्ट्रिय किसिमको जुन दुखाइ रोगको उपचार छ त्यो चाहिँ विगत 6-7 वर्षदेखि हामीले यस पोखरा पेन केयर सेन्टरमा पोखरामा उपलब्ध गराउँदै आइरहेका छौँ। यसरी नै दुखाइ रोगका हरेक किसिमको दुखाइ, कम्मरको दुखाइ मात्र नभएर तपाईँको घुँडाको दुखाइ, गर्दनको दुखाइ, विभिन्न ठाउँमा नसाहरू च्यापेर हुने दुखाइ, अनुहार झमझम गर्ने ट्राइजेमिनल न्युरेल्जिया, विशेष त यस्ता रोगहरू जसको चाहिँ अरू विभिन्न ठाउँमा गएर पनि बिरामीको रोग निको हुँदैन, त्यसपछि हाम्रोमा आएर बिरामीहरू निको हुनुभएको छ, खुसी हुनुभएको छ। सो यो पेन मेडिसिन चाहिँ एकदम रिवार्डिङ फिल्ड हो, पेसेन्टलाई पनि दुखाइमुक्त हुने र हामीले पनि बिरामीलाई दुखाइमुक्त बनाउने होइन। त्यसैले यदि तपाईँलाई लामो समयदेखि कुनै पनि किसिमको दीर्घकालीन दुखाइ छ, विशेष गरेर अघि हामीले डिस्कस गरे अनुसार ढाडको दुख्ने, शरीरको विभिन्न ठाउँमा नसाजन्य दुखाइहरू हुने, नसाहरू च्यापिएर दुखाइहरू भएको छ, मांसपेशीहरूमा दुखाइ हुने, जोर्नीहरूमा लामो समयसम्म दुखाइ हुने भइरहेको छ, अनुहारहरूमा कतै नसाहरू झमझम गर्ने दुखाइ छ, त्यस्तै गरेर क्यान्सरले गर्दा हुने दुखाइहरू एकदमै धेरै छ। त्यस्तो खाले बिरामीहरूलाई चाहिँ हामीले दुखाइमुक्त बनाउँछौँ र हामीसँग चाहिँ अन्तर्राष्ट्रिय स्तरको सबै किसिमको उपलब्ध यस पोखरा पेन केयर सेन्टरमा विगत 6 वर्षदेखि नै मैले गर्दै आइरहेको छु र धेरैजना बिरामीहरूले चाहिँ त्यो उपचार पद्धतिहरूबाट एकदम राम्रो महसुस गर्नुभएको छ।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, धन्यवाद। यसरी जुन यो दुखाइ रोगको बारेमा जानकारी तपाईँले समाजमा सबैजनालाई दिइराख्नु भएको छ, यसको लागि म तपाईँको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। आज हामीले ढाड तथा कम्मर दुखेको बारेमा कुराकानी गऱ्यौँ र तपाईँमा पनि यस्ता समस्याहरू, ढाड तथा कम्मर दुखेका समस्याहरू छन् भने तपाईँले आफ्नो जीवनशैलीमा त परिवर्तन गर्नुपर्छ नै र आफ्नो जीवनशैली सुधार गर्न सक्नुपर्ने हुन्छ तपाईँ आफैमा र त्यसका लागि तपाईँ चिकित्सकमा पनि भेट्नुपर्ने हुन्छ। विशेषज्ञ चिकित्सक कहाँ तपाईँले परामर्श लिनुपर्छ। आफू खुसी औषधि बजारमा पाइने विभिन्न किसिमका औषधिहरू सेवन नगर्नुहोला, विशेषज्ञ डाक्टरसँग परामर्श र भेट गर्नुहोला भन्दै आजको अङ्कबाट हामी बिदा लिन्छौँ। अन्य श्रृङ्खलामा फेरि अन्य विषयमा हामी कुराकानी गर्नेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।